लकडाउनमा लापरवाही गर्दा एक दिन अचानक ज्वरो आउँछ, घाँटी दुख्न थाल्छ, श्वास फेर्न कठिन हुन्छ, बास्ना र स्वाद हराउन थाल्छ अनि कोभिड टेस्ट गरिन्छ। 3 दिनसम्म लगातार तनावमा भएपछि जब टेस्ट पोजिटिभ आउँछ अनि अचानक एक दिन एम्बुलेन्स घरमा आइपुग्छ। छिमेकीहरू झ्यालबाट तपाईँलाई हेरिरहन्छन्। कसैको तपाईँप्रति सदिच्छा भए पनि केही मनहरू तपाईँप्रति हाँसिरहेका हुन्छन्। एम्बुलेन्ससँग आएका स्वास्थ्य कर्मीहरूले तपाईँका दैनिक प्रयोग गरिने सामग्री र लुगा राख्नु भनेपछि घरवालाहरू तपाईँलाई एकोहोरो निहालिरहन्छन्, तपाईँका आँखाबाट आँसु बोल्न थाल्छन्। त्यतिखेर नै ल छिटो गर्नुहोस् आवाज आउँछ, एम्बुलेन्सको ढोका बन्द हुन्छ, साइरन बज्न सुरु गर्छ अनि त्यो टोल सिल हुन्छ। 14 दिनसम्मको नितान्त एक्लै बस्न भनिन्छ। 2 पटकको जीवनयोग्य खाना त पाइएला, तर टिभी मोबाइल सबै अदृश्य हुन्छन्। बन्द कोठाको पर्खालमा अतीत अनि भविष्यको दृश्य देखिन थाल्छन्। यदि तपाईँ ठिक भए त राम्रो, त्यो पनि 3 टेस्ट नेगेटिभ आयो भने मात्र घर फिर्ता। तर यदि उपचारको क्रममा कुनै अनहोनी भयो भने त्यो तपाईँको शरीरलाई प्लास्टिकले ऱ्याप गरेर सिधै शवगृहमा पुर्याइन्छ। सायद तपाईँका आफन्तका लागि अन्तिम दर्शन पनि सम्भव नहोला, मात्र परिवारलाई एउटा डेथ सर्टिफिकेट र खेल खतम। त्यसपछि सबै मानिसले बिचरा अकालमै गयो, राम्रो मान्छे थियो, बस यति भन्छन्। त्यसैले लापरवाही नगरौँ, बिना काम घर बाहिर ननिस्कौँ। आज बुझेनौँ भने भोलि बुझ्ने मौका पनि पाउने छैनौँ। सामाजिक दूरी कायम गरौँ, लकडाउनको नियम पालना गरौँ। आफू र आफ्नो परिवार, समाज र देशको जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।